माहेशमती साम्राज्य।
ओइ।
भोटी रहेछ के?
आम्मामा। ल केटा हो।
गहिरो छ दाइ?
गहिरो छ, हेर न, कालै देखियो पुरै। खोइ भुइँ नै देखियो होइन।
लम्मा गइ निस्केला नि फेरि।
सर्पा चाहिँ छ भन्थ्यो।
गएँ निस्केला यार that. WhatsApp guys, फेरि पनि हजुरहरूलाई नमस्कार छ हाम्रो न्यू भ्लगमा। र आजको भ्लगमा हामी जान लागिरहेको छौँ कमल पोखरी चाहिँ होइन, रानी पोखरी जान लागिरहेको छौँ।
रानी पोखरी।
सो फाइनली गाइज हामी चाहिँ रानी पोखरी आइसकेको छौँ र अब चाहिँ भित्र प्रवेश गर्नेछौँ।
यो अहिले त धेरै राम्रो बनाएको रहेछ है।
ठिकै छ।
पहिला आएको
सो यताबाट चाहिँ हामी चाहिँ गाइज प्रवेश गर्नेछौँ।
थियो। अहिले त के बनायो ठाउँ त?
खै त कमलै छैन त यहाँ पनि यार।
कमलै छैन रहेछ।
सो मूर्ति चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले, यस्तो छ बुद्ध भगवान्को।
बुद्ध भगवान।
र यो चाहिँ हाम्रो के हो यो?
के हो यो चाहिँ?
यो कुन हो, कुन हो देशको हो के यो?
यहाँनिर आँखा पनि छ त।
आँखा हो एकदमै।
मरियम हो र?
खै त्यस्तै देख्छ त हेर्दा त।
होइन, मरियम।
मरियम हो र?
खै त्यो म अलि अड्कल गर्नु सकेन।
के हो र यहाँ आँखा रहेछ यहाँ चाहिँ है। एकदमै पुरानो लाग्छ लाग्नु त, कति पुरानो हेर्दा त है।
मरियम त मरियमै जस्तो देख्छु मैले त। अँ। यो अनि विचार गर्नु।
सो के हो गाइस, कमेन्ट गर्नु होला है त। कता यतैबाट जाने हो?
यतैबाट यसो
त्यहाँ भ्यू टावर, त्यो टावर चढ्नु।
झर्दै जाउँ, चढौँ न।
फुल भ्यू हाम्रो युट्युब फ्यामिलीलाई देखाउन फुल भ्यू। आउनु न नआउने। सो गाइस यस्तै छ, हेर्नु होला। ल फुल भ्यू चाहिँ यस्तो रहेको छ गाइज। सो गाइज अहिले चाहिँ म उपस्थित छु हाम्रै चितवनको रानी पोखरीमा र हेर्न सक्नुहुन्छ भ्यू। भ्यू चाहिँ यस्तो छ गाइज रानी पोखरीको। सो हामी चाहिँ आजभन्दा लगभग 4 वर्ष अगाडि चाहिँ आएको थियौँ यहाँ। 4 वर्ष अगाडि आउँदा चाहिँ जे होस् भर्खर भर्खर निर्माण भइरहेको थियो र अहिले चाहिँ यस्तो छ गाइस। र योभन्दा अलि माथिबाट नि देखाउने छु हजुरहरूलाई, हेर्नु होला।
दुई तलाको भनौँ न।
ओहो, दुई तलाको रहेछ र माथिबाट चाहिँ भ्यू यस्तो देख्छ गाइस। कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गर्नु होला। यो बिचको चाहिँ मन्दिर हो र यतापट्टि चाहिँ फोटोसोटो खिचिरहनु भएको छ भने यो साइडमा चाहिँ त्यहाँ दाइहरू माछा मारिरहनु भएको छ र हेर्न सक्नुहुन्छ त्यहाँ बोटिङको सुविधा नि रहेको छ।
मन्दिर।
खेल्नु इच्छुकहरूले चाहिँ बोटिङ पनि खेल्न पाउनेछ। र यो तालमा चाहिँ माछा छ क्या यार, सबै माछा मार्न आएको त है।
बल्छी ल्याएर त्यहाँ अहिले रिपोर्टिङ लिनु बाँकी छ।
के भने That. So एकदमै राम्रो छ गाइस। हामी चाहिँ लगभग बन्नु अगाडि बन्दै गर्दाखेरि आएको थियो र अहिले चाहिँ लगभग अझै कामहरू त छ, बन्नु बाँकी नै छ, यहाँ अधुरै छ काम। तर यतिमा पनि जे होस् नराम्रो चाहिँ भन्न मिल्दैन यो ठाउँलाई, राम्रो छ गाइस, राम्रो। सो गाइस अहिले चाहिँ हामी जान लागिरहेको छ यो बिचको मन्दिरतिर। हेर्न सक्नुहुन्छ यस्तो बौद्धिक भवनहरू पनि रहेको छ। ल जाउँ न जाउँ त, त्यताबाट पनि छ बाटो।
यताबाट पनि छ।
यो चाहिँ हाम्रो बरको बोट, बरको बोट हो यो।
बर्को।
हेर्न सक्नुहुन्छ एकदमै शीतल शीतल देखा बरको बोटले चाहिँ। यो चाहिँ के को मूर्ति हो फेरि? एकदमै विचित्र मूर्तिहरू देख्न सक्नुहुन्छ हजुरहरूले पनि। र यस्तै छ गाइस।
त्यता जानु के पनि।
त्यो त जाने यसो हेर्न सक्नुहुन्छ। यता चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेको रहेछ गाइस। र केही क्षण हामी यहीँ बस्नेछौँ।
भ्याउनु भयो फोटो खिचेर? फोटो खिचेर भ्याउनु भयो?
हामी त जानु परेन।
फोटो खिचेर भ्याउनु भयो भने ए त्यही त होइन कि डिस्टर्ब हुन्छ भनेर। यस्तो छ गाइस, यहाँ चाहिँ मार्बलै मार्बल रहेको छ। अलिकति खोला मतलब यो ताल चाहिँ अलिकति घाँस धेरै भएर हो क्या, फोहोर कि है, अलिक फोहोर।
फोहोर छ कि यो कमलहरू थियो नि त यहाँ।
यहाँ कमलको फुलहरू झकमक्क भए भए चाहिँ उत्कृष्ट हुन्थ्यो, तर हामी पहिला आउँदाखेरि त कमलको फुलै कमलको फुल थियो।
अहिले थियो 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 नि।
हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ मन्दिर, यो कुन मन्दिर होला दाइ?
ए यो अलि मैले पनि ठाउँ नै अप्ठ्यारो भयो। मस्जिदहरू भन्छ नि त्यस्तो टाइपको देखेँ।
होइन मन्दिरै होला, मस्जिद।
मन्दिरै हो।
मस्जिद त कहाँ हुनु, मस्जिदमा कहाँ घन्टी हुन्छ त अनि।
ए मुस्लिमको पो हो त है।
थ्यात्ते।
अलिक कन्फ्युज भयो कि।
ए श्री गणेशाय नमः भनेपछि गणेश भगवानको मन्दिर हो क्या हो? मलाई जहाँसम्म लाग्छ शिव पार्वती गणेशको मन्दिर हुनसक्छ यो चाहिँ।
भित्र अलि तालचो लगाएर राखेको अवस्था रहेछ।
हेर्नुहोस् एकदमै उत्कृष्ट, एकदमै राम्रो छ गाइस। र हजुरहरूले ताल पनि हेर्न सक्नुहुन्छ, लेउै लेउले पुरै हरियो देख्न सक्नुहुन्छ हजुरहरूले। र यता चाहिँ सबै माछा मार्ने दाइहरू हुनुहुन्छ। यस्तो छ गाइस। भने त्यहाँ चाहिँ यस्तो छ गाइस फुल भ्यू चाहिँ। सो एकदमै राम्रो छ, हजुरहरूले नि हेर्नु भइसक्यो। र दाइलाई चाहिँ कस्तो लाग्यो दाइ?
जे होस् ठाउँ चाहिँ राम्रो छ, अझै बन्दैछ। 40% जति अझै बन्न बाँकी होला। यहाँ कमलहरूको फुल पनि आउन बाँकी छ। झन् यहाँ आएपछि सुनमा सुगन्ध फलेको जस्तो हुन्छ कमल फुलले।
एकदमै राम्रो छ गाइस ठाउँ चाहिँ, र हजुरहरू पनि आउन सक्नुहुन्छ। यो चाहिँ भरतपुर 19-20
19
स्थित पर्दा रहेछ। एकदमै राम्रो छ गाइस, do visit. अब यस्तो यो बाटो बाटो एक राउन्ड हुँदै टक्क यस्तो एक राउन्ड हुँदै घरतिर अब लाग्नेछ र हेर्दै गर्नु होला।
एक राउन्ड
र अहिले चाहिँ वातावरण हेर्दा चाहिँ एकदमै पानी पर्ला पर्ला जस्तो भाइब आइरहेको छ।
सिर हावा चल्यो।
जे होस् हामी घुमिरहेको बेलामा चाहिँ पानी नपरोस् त्यही नै भन्न चाहन्छु।
हावा चाहिँ चलोस् है फेरि।
हावा चाहिँ चलोस्, आनन्दले शीतल होस्। र जाँदैछौँ हामी चाहिँ गाइस। यता चाहिँ मजाले टिकटक भिडियो मजाले खिचिरहनु भएको देख्न सक्नुहुन्छ हजुरहरूले पनि।
टिकटक यहाँबाट मोबाइल खस्यो भने के हुन्छ? के हुन्छ के? यतिको चाहिँ हुनै पर्यो है लोकालिटी बजेटको।
बाबा अब त यहाँ त मसलै मसल निस्किहाल्छ नि। कुन चाहिँ हान्न चाहनुहुन्छ तपाईँ?
म त यो हान्ने पहिले सुरुमा।
भाइ
ए left right left right left right left right left right left right यत्तिको मात्रै लोकालिटीमा।
अनि खेलाडी बनिहाल्यो नि यत्तिको हानेपछि त अनि थ्याट बवाल छ। यता चाहिँ पुलअप हान्ने ठाउँ पनि रहेछ गाइस।
पुलअप पनि भेट्छ लेफ्ट राइट
भने यस्तो यस्तो छ गाइस ठाउँ चाहिँ। ए जिम गर्ने सामग्री चाहिँ यस्तो यस्तो छ गाइस। ऊ त्यहाँ हो, त्यो हो क्या मेन त हो यो रनिङ टाइपको।
मेन।
एकदमै ठुलो हात्तीको मूर्ति पनि रहेको छ गाइस। मजाले फोटो खिचिरहनु भएको छ हात्तीको मूर्तिको चाहिँ।
उता जाने हो त के जानु हो त?
यता चाहिँ भर्याङ रहेछ गाइस।
सर्पहरू पनि हुन्छ भन्थ्यो यार यहाँ त।
ल यस्तो छ है गाइस। गहिरो छ दाइ,
गहिरो छ हेर न, कालै देखियो पुरै, खोइ भुइँ नै देखिएन।
लम्मा गइ निस्केला नि फेरि।
सर्प चाहिँ छ भन्थ्यो, सर्प
गएँ निस्केला यार थ्याट। सो यस्तो छ गाइस।
पोखरीहरूमा नि ल्यायो गइहाल्यो भने त हुन्छ।
होइन तर यस्तो ठाउँमा त गइहाल्नुहुन्न, किनकि यहाँ भनेको एकदमै यो घुम्ने ठाउँमा केही गरी अब है घुम्ने मान्छेहरूलाई त झ्याप्पै समय भने त सिद्धिहाल्यो नि फेरि यार।
मान्छे किन
माछा चाहिँ हाल्दा फरक पर्दैन, गइँ चाहिँ नहालिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यहाँ चाहिँ मजाले माछा मारिरहनु भएको छ भने यता चाहिँ एकदमै ठुलो हात्ती देख्न सक्नुहुन्छ हजुरहरूले। माहेशमती साम्राज्य। आम्मामा। सो गाइज यो चाहिँ हाम्रो बाहुबली फिल्मको हात्ती हो गाइज। र हेर्न सक्नुहुन्छ कति ठुलो छ। बाहुबली फिल्ममा सुटिङ दिएको नै यही हात्तीले हो गाइज। ल
दाह्री भएपछि त यो केटा नै होला,
केटा नै हो, भाले नै हो नि यो त।
भाले नै
सो अब चाहिँ गाइज हामी चाहिँ यो बाटो हुँदै सर र एक राउन्ड घुमेर चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ।
टक्क भेट पऱ्यो मान्छेहरू।
र कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नु होला गाइज। मन परेमा लाइक पनि गर्नु होला, भिडियो मन परेमा ल सेयर पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुरहरूको लागि हामीले यति दुःख गरेर भिडियो बनाएको छ कि अब हजुरहरूलाई के भनौँ कि के भनौँ, हजुरहरूले नै देख्न सक्नुहुन्छ होइन त सञ्जीव दाई?
हो नि, मेहनत चाहिँ जारी नै छ, रोकिने छैन जबसम्म गन्तव्यमा पुगिँदैन।
मेहनत हाम्रो जारी छ, जबसम्म हजुरहरूको माया पाउने छैन तबसम्म चाहिँ हामी रोकिने छैन, त्यही नै भन्न चाहन्छु गाइज। र अब चाहिँ हामी भिडियोलाई अगाडि बढौँ। माछा टन्नै पर्छ कि अङ्कल?
माछा त पानीमा चाहिँ छ बाबु,
बल्छीमा चाहिँ आउँदैन कि है?
आएन है,
मान्छे जस्तो बाटो भइछ।
पानी मात्र भइसक्यो,
पानीमा चाहिँ छ माछा है, बल्छीमा चाहिँ आउँदैन
बाटो भयो क्या हो।
अहिलेको 5G 6G को चाहिँ माछाहरू पऱ्यो त्यही
अहिलेको है, गाह्रो छ। अघि त्यहाँ बिचतिर चाहिँ उफ्रेको देखिरहेको थियो,
तिनीहरू चाहिँ अब
बिच बिचमा चाहिँ उफ्रेको देखिरहेको थियो। मजाले माछा मारिरहनु भएको छ गाइस।
ओइ तानेर माछा ओइ आम्मामा ल केटा हो।
भोटी रहेछ कि सौरीको पाठा,
दुईटा छ, यसले तिनवटा।
सौरीको पाठा सानो रहेछ तर है,
अँ यो पर्दो रहेछ त, त्यसलाई के सानो भन्ने, यत्रै त।
पर्दो रहेछ म ठुलो 3 किलोको
उसले 3 किलो यत्रो हेऱ्यो अनि माछा यत्रो हेऱ्यो अनि 3 किलो अनि।
सौरी। सो गाइज, यो चाहिँ हाम्रो रानी पोखरीको फाइनल भ्यू रहेको छ गाइज। हजुरहरूले हेर्न सक्नुहुन्छ, निकै नै राम्रो र उत्कृष्ट देख्न सक्नुहुन्छ हजुरहरूले पनि। र आजको लागि हाम्रो भिडियो यहीँ समाप्त गर्दछु। हस्त, धन्यवाद।